नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, मेडिकल स्टुडेन्ट फ्रम महाराज मेडिकल क्याम्पसबाट। र आज हामीसँग हुनुहुन्छ यो सालको इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओईका इन्ट्रान्समा टप भएका भाइ सुमन तामाङ। सो आज हामी उनीसँग केही रोचक कुराकानी गर्नेछौँ। यो फर्स्ट पार्ट अफ the भिडियोमा हामीले कुरा गर्नेछौँ उनको यो जर्नीहरू बारेमा र सेकेन्ड पार्टमा अरू कुराहरू गर्नेछौँ। So first part of the video हामी स्टार्ट गरौँ है त। ल, हामीसँग माइक्रोफोन चाहिँ एउटै छ, त्यही भएर म भाइलाई दिँदैछु।
Thank you दाइ। हुन्छ म।
ल, भाइले आफ्नो हाम्रो भ्युवर्सहरूलाई सर्ट इन्ट्रोडक्सन दिइहाल्नुहोस् त आफ्नो।
हुन्छ दाइ। नमस्कार सबैलाई, my name is Suman Tamang अनि म चाहिँ सोलुखुम्बुबाट हो। I am the IOE entrance topper 2077 अनि I love watching wrestling अनि I like playing cricket too.
अनि भाइ, आफ्नो मतलब हुन्छ नि, अलिक ब्याकग्राउन्ड भनिदिउ न, स्कुल कहाँ पढ्नु भएको हो?
हजुर, मैले चाहिँ 10सम्म, that is एसईईसम्म चाहिँ सोलुखुम्बुमै गरेको। त्यहाँ Mount Everest English Secondary School भन्ने छ, मैले एसईईसम्म त्यहीँ पढेँ। अनि +2 गर्नको लागि म काठमाडौँ आएँ अनि 11 12 चाहिँ सिसिआरसी कोटेश्वरमा गरेको।
सिसिआरसीमा?
हजुर दाइ।
अनि भाइको मतलब एसएलसीसम्मको मतलब हुन्छ नि जिपिएहरू भन्न मिल्छ?
मिलिहाल्छ दाइ। एसईईमा त अलिक कम नै आएको थियो त्यति बेला, अलि पढाइतिर त्यति उस थिएन क्या, जति आउँथ्यो त्यो क्लासमा पढाएको भरमा आउँथ्यो। अनि त्यति बेला त्यस्तै 3.65 मात्र आयो। अनि 11मा चाहिँ 11को त्यो बोर्ड एक्जाममा 3.78 आयो अनि फेरि 12मा 3.85।
ए, त्यस्तो आएछ।
हजुर।
ल, राम्रै त मार्क्स रहेछ तिम्रो पनि त।
हजुर।
त्यसो भए हाम्रो भाइ भनेको उनको एसईईको पनि राम्रो रिजल्ट छ, 11 12को पनि राम्रो रिजल्ट छ। अनि तिमीले फ्रेसमै नाउँ निकालेको होइन?
हजुर दाइ।
ल, फ्रेसमै उनले फेरि नाउँ पनि निकालेदेखि मात्रै आयो, त्यो पनि फ्रेसमा पनि टप गरेको, त्यो चाहिँ एकदमै रेयरै हुँदो रहेछ फ्रेसमा टप गर्नु। सो तिमी आफ्नो होइन 11 12को जर्नी अलि बारेमा भन न। 11 12को जर्नी सबैभन्दा इम्पोर्टेन्ट रहेछ फ्रेसर्सको लागि स्पेसली।
अनि हो त्यो मैले भने नि, 10सम्म त जति क्लासमा पढाइन्थ्यो त्यसकै भरमा आउँथ्यो। अनि 11मा आएर अलिक ग्याप फिल गरेँ क्या मैले, त्यो ब्रिज कोर्सहरू पनि केही लिइनँ। अनि 11मा अलि फर्स्ट इयर त डिमोटिभेटेड भएको जस्तो, पुरै बढी पढ्नुपर्ने अनि त्यो कम्पिटिसनमा आफू पछि परिन्छ कि जस्तो फिल हुने क्या। अनि त्यस्तै फिल भएर 11को फर्स्ट टर्म त्यति राम्रो भएको जस्तो लागेको थिएन क्या। बाबाले चाहिँ सुमन तिमी अलि माथि नै आउनुपर्छ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ कलेजमा टप 100मा नि आउँदैन जस्तो लाग्थ्यो क्या। अनि दसैँ तिहारको बिदा सकिएपछि रिजल्ट आयो अनि यस्तो रिजल्ट हेरेको म त 58th भएछु क्या कलेजमा। म त छक्कै परेँ, ल यति गर्दै 58th हुँदो रहेछ भनेर। अनि त्यसपछि चाहिँ मलाई पढ्ने जागर चल्यो क्या। त्यसपछि चाहिँ पुरै मलाई धेरै पढ्न मन लाग्यो त्यो। अनि त्यसपछि मैले पुरा कन्सेप्ट्सहरूमा ध्यान दिन थालेँ 11। त्यो फेरि हाम्रो कलेजमा चाहिँ 12मा त्यो 11मा राम्रो मार्क्स ल्याउनेहरूलाई, राम्रो मार्क्स ल्याउनेहरूको छुट्टै सेक्सन बनाइन्थ्यो क्या 12मा। अनि हो मलाई चाहिँ त्यही सेक्सनमा पढ्न मन थियो। अनि त्यसपछि 11मा चाहिँ मजाले त्यही कलेजको टेक्स्ट बुकहरूमा, 11 12 ए 11कै टेक्स्ट बुकहरूमा अलिक ध्यान दिन थालेँ। अनि 12मा त्यो आफूलाई मन लागेको सेक्सनमा पढेँ। अनि 12मा चाहिँ अब 12मा आएपछि चाहिँ मैले बल्ल थाहा पाएँ त्यो आइओईमा नाम निकाल्नको लागि के गर्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ म अलि त्यसैतिर ध्यान दिन थालेँ क्या। ध्यान त दुवैमा हुन्थ्यो तर अलिक बढी ध्यान चाहिँ इन्ट्रेन्स प्रिपरेसनतिर। अनि क्वेसन ब्याङ्कहरू सल्भ गर्दै गएँ अनि साथै त्यो क्लासमा अनि अलि राम्ररी ध्यान दिन्थेँ। अनि लास्टमा भइदियो।
ल, भइदियो है। अनि मलाई भन होइन, तिमीले सानैदेखि पहिला सोचेको म इन्जिनियरै बन्नेछु?
हजुर, इन्जिनियर बन्ने त सानैदेखि भन्थेँ। सानोमा हुँदा चाहिँ अलि अब के भन्ने के बन्ने भनेर त सोध्नुहुन्थ्यो टिचरले। अब आफूलाई थाहा भएको इन्जिनियर, डक्टर त्यही मात्र हुन्थ्यो। त्यति बेला चाहिँ त्यतिकै आफूलाई मनै लागेर चाहिँ होइन, तर त्यतिकै एन्सरको लागि मात्र इन्जिनियर भन्थेँ। तर अलि टाइम जाँदै गएपछि चाहिँ साँच्चीकै नै इन्जिनियर बन्न मन लाग्यो अनि अहिले त्यसैतिर लाग्दैछु।
अनि भाइको जस्तो 11मा त त्यो कुन कुन subject, physics, chemistry, math, computer हुँदो रहेछ होइन?
हजुर।
इङ्ग्लिस होइन?
हजुर, 11मा चाहिँ।
तिम्रो सबभन्दा फेभरेट सब्जेक्ट कुन हुन्थ्यो?
मलाई फिजिक्स मजा लाग्थ्यो।
ल।
11मा चाहिँ हजुर।
फिजिक्स रहन्छ है मजा लाग्ने।
हजुर।
अनि त्यसमै बढी बढी रुचि हुने होइन फिजिक्समा पनि?
हजुर दाइ।
अनि तिमीले जुन भन्यौ नि, अनि क्लास 12मा गइसकेपछि जुन तिमीले भन्यौ नि इन्ट्रान्स अप्रोच टाइपमा पढ्न थाले, त्यो इन्ट्रान्स अप्रोच कसरी थाहा भयो? त्यो कलेजले भनेको हो कि आफैले पढ्या हो त्यसरी?
के भयो भने पिए छ नि त्यो इन्स्टिट्युट पिए, हाम्रो कलेजमा चाहिँ विकली त्यो आइओईको लागि भनेर छुट्टै क्लास हुन्थ्यो क्या, एउटा क्लास हुन्थ्यो। अनि 12मा त्यो पिएको प्रिन्सिपल आउनुभयो क्या। अनि प्रिन्सिपल आएर हाम्रोमा यस्तो स्कलरसिपको लागि इक्जाम हुँदैछ पिएमा पढ्नको लागि, इन्ट्रान्स प्रिपरेसनको लागि भनेर। अनि मैले पनि त्यतिकै नाम निस्किन्छ कि भनेर गएँ क्या। अनि त्यहाँनिर फेरि त्यो इक्जाम दिनको लागि सिट बुकिङ गर्नै पर्दो रहेछ क्या। सिट बुकिङ गर्दा खोइ 5000 हो कि 6000 लाग्दो रहेछ। अनि बुकहरू पनि दियो क्या। अनि त्यति राम्रो त गएन त्यो एक्जाम, तर मैले बुकहरू चाहिँ पढ्न थालेँ क्या। नाम पनि निस्किनु त निस्क्यो त्यो स्कलरसिपमा, 30% हो कि 20%मा निस्केको थियो, तर मैले नपढ्ने विचार गरेँ क्या। अनि बुकहरू त थियो मसँग, अनि त्यही त्यो बुकहरू पढ्दै पढ्दै गएँ। अनि विकली टेस्ट पनि हुन्थ्यो क्या, त्यही पिएकै विकली टेस्ट पनि दिन पाइन्थ्यो। अनि हो त्यही त्यो विकली टेस्ट दिँदै अनि फेरि क्वेसन ब्याङ्क प्र्याक्टिस गर्दै अनि त्यसरी नै अगाडि बढेँ। अनि
हरेक विक तिमी पिए जान्थ्यौ इक्जाम दिन?
हजुर। अनि फेरि फर्स्टमा त आफैमा बिलिफ थिएन क्या, त्यो म नाम निकाल्न सक्छु भनेर। 11सम्ममा नाम निकाल्न सके पुग्थ्यो क्या। अनि 12मा अलि सकिएला कि जस्तो हुन थाल्यो। अनि पिएमा इक्जाम दिएँ क्या, विकली टेस्ट फर्स्ट विक दिएँ, म त टप 10मा आएछु। अनि फेरि त्यति बेला अनि म अलिक खुसी नै भएँ क्या, टप 10मा आएछु, ल पुल्चोकमा नाम निस्किन्छ कि क्या हो जस्तो लाग्यो। अनि सेकेन्ड हो कि थर्ड विकमा त झन् फर्स्ट भएँ क्या म। अनि त्यहाँबाट चाहिँ हो अलि आफैमा त्यो सेल्फ बिलिफ पनि बढेको। अनि त्यहाँदेखि अझ त्यो क्वेसन ब्याङ्कहरू पनि बढी गर्न थालेको क्या। फर्स्टतिर चाहिँ मैले के गर्थेँ भने कलेजको अलिक पढ्न अल्छी लागेको बेलामा कम अल्छी लाग्ने चाहिँ त्यो क्वेसन ब्याङ्कको सल्भ गर्ने भएर म त्यो गर्थेँ। तर पछि चाहिँ के भयो भने मलाई त्यो क्वेसन ब्याङ्ककै क्वेसनहरू सल्भ गर्न मजा आउन थाल्यो क्या। अनि त्यसपछि चाहिँ खाली टाइम पाएँ कि त्यही गर्न थालेँ। अनि त्यसले त्यो विकली टेस्टहरूमा पनि पर्फर्मेन्समा अलि राम्रो गर्यो।
त्यही हो है, जति बेला अब पढाइ फन लाग्न थाल्छ झन् मजा लाग्छ है पढ्न बेलामा।
हजुर।
मलाई पनि आफ्नो इन्ट्रान्स टाइमको याद आयो कि तिमीले भनेर है, कति मजा लाग्ने क्वेसन एउटा आएपछि है। म पनि आफ्नो टाइम धेरै फिजिक्स गर्थेँ कि, फिजिक्स गर्न थाल्यो भने आइरहेको छ नि पुरै सकाइ नै तिमी जस्तो हुन्छ है।
हजुर दाइ।
तिमी आफ्नो मोमेन्ट भन न होइन, इन्ट्रान्स दियो होइन?
हजुर दाइ।
कति पर्सेन्ट लागेको थियो कि नाउँ निस्किन्छ भनेर इन्ट्रान्सको इक्जाम दिएपछि?
मलाई नाम त जसरी निस्किन्छ भनेर थाहा थियो, त्यो सबमिटमा क्लिक गरेको बित्तिकै टप 10मा चाहिँ नाम निस्किन्छ कि जस्तो लागेको थियो। मनमा थोरै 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 भए वानमा निस्किन्छ कि जस्तो चाहिँ लागेको थियो, लास्टमा वानमै निस्कियो।
अनि त्यति बेलाको मोमेन्ट भन त, कति बेला के भयो, कसरी थाहा भयो कि नाउँ निस्कियो, तिमी कहाँ थियो?
हजुर, म कोठामै थिएँ क्या त्यो दिन। अनि म त्यही त्यो रेस्लिङकै थिमहरू सुन्दै थिएँ क्या, त्यही त्यो रेस्लरहरूकै थिम। अनि म रिफ्रेस गर्दै थिएँ क्या दिनभरि। अनि ठ्याक्कै त्यो रिजल्ट आउने बेलामा चाहिँ।
कति बजे आएको थियो रिजल्ट?
टाइम त ठ्याक्कै थाहा भएन मलाई।
त्यही पनि दिउँसो थियो कि राति थियो?
साँझतिर थियो। अनि सिन्स्के नाकामुरा भन्ने छ क्या एउटा रेस्लर, अनि म उसकै थिम सुन्दै थिएँ क्या। ठ्याक्कै यस्तो गरेको रिजल्ट आइदियो। अनि पुरै त्यो भायोलिन बज्छ क्या त्यसमा, पुरै मलाई त मुभीको सिन जस्तो लागिरहेको थियो क्या त्यति बेला। पुरै भायोलिन बज्दै थियो। अनि यस्तो रिजल्ट हेर्दै गएँ, सुमन तामाङ भनेर टाइप गरेको, तल त वानमा रहेछ क्या ऱ्याङ्क पनि। म त एकछिनको लागि त आँखा पनि रसाएँ थोरै थोरै, आँसु नै चाहिँ झरेन, तर धेरै खुसी भयो क्या, पुरा धेरै खुसी भएँ 5 मिनट जतिको लागि त। अनि त्यसपछि मैले मम्मीलाई फोन गरेँ, अनि मम्मीलाई भनेँ यस्तो यस्तो भयो भनेर। अनि बाबा बाहिर हुनुहुन्थ्यो क्या त्यति बेला, कता जानुभएको थियो। अनि बाबा आउनु भएपछि बाबालाई पनि सुनाएँ, बाबा पनि धेरै खुसी हुनुभयो। अनि हो त्यति नै थियो मोमेन्ट त। ए होइन, फर्स्टमा सबभन्दा अगाडि त मैले बहिनीलाई पो भनेको त, कोठामा म र बहिनी मात्र थियौँ क्या। अनि म त पुरै स्पिचलेस थिएँ क्या, एकछिनको लागि त पुरै चिच्याएको जस्तै हो ओ गर्दै यस्तै गरिदिएँ मैले। अनि बहिनी के भयो के भयो भन्नु थाल्यो। अनि त्यसपछि म एकछिन बोलिनँ, म त फर्स्ट भएछु भने। अनि बहिनीले कङ्ग्रेचुलेट गर्यो। अनि हो फर्स्ट मोमेन्ट चाहिँ बहिनीसँग नै सेयर भएको थियो त्यो।
त्यो मोमेन्ट है लाइफमा कति प्रिसियस मोमेन्ट हुन्छ होइन, त्यो सायद लाग्छ त्यो जीवनमा जति अगाडि भयो भने त्यो मोमेन्ट कहिले बिर्सिँदैन।
हजुर, यतिको खुसी त म कहिल्यै हुँदिनँ होला अब।
अनि त्यो मतलब हुन्छ नि बयानै गर्न सकिँदैन, के हो के हो पछि मतलब हुन्छ नि त्यो अर्कै हुन्छ है।
हजुर दाइ।
किनभने तिमी भन्यौ मलाई पनि आफ्नो आफ्नो सबैले आफ्नो टाइम हुन्छ, मेरो पनि इन्ट्रान्समा नाउँ निस्केको बेला हाम्रो झन् राति आउँथ्यो।
हजुर दाइ।
म त्यो मोमेन्ट बिर्सिनँ, 1 बजेर 37 मिनट रातिको थियो कि।
हजुर।
त्यो बिर्सिँदैन है।
हजुर दाइ।
त्यो मोमेन्टमा एउटा मलाई अहिलेसम्म याद छ, त्यो अहिले त डक्टर भइसक्यो चन्द्रशेखर यादव भन्ने नयाँ त्यसको मलाई फोन गर्नुभएको थियो कि।
हजुर।
एन्ड त्यो हुन्छ नि लाइफको ह्याप्पिएस्ट मोमेन्ट हुन्छ है।
हजुर दाइ।
अनि त्यसपछि त के पार्टी सार्टी चलेको चलेन घरमा?
होइन, त्यस्तो त भएन, पार्टी नै त भएन, तर फेरि मलाई त्यही लेभल जतिकोमै खुसी लाग्यो क्या। अलिक पछि त्यो चाहिँ के गर्दा भने धेरै जुनियर्सहरू पनि पुरा इन्सपायर भयो कि त्यस्तो भन्नु थाल्यो क्या। फ्यामिलीको मेम्बर्स अरू के भन्छ, हजुर, रिलेटिभ्सहरू पनि पुरै प्राउड फिल भएको जस्तो। अनि फेरि म त तामाङ कम्युनिटीबाट, अनि तामाङ कम्युनिटीको मान्छेहरू पनि अलि धेरै नै खुसी हुनुभएको जस्तो गर्नुभयो क्या मेरो अचिभमेन्टबाट। अनि हो, त्यसले पनि मलाई अलि धेरै नै खुसी दियो।
किनभने अब त्यो त म अब रेसिपी कुरा गरेँ, किनभने म फर्स्ट इयरमा उता गएको थिएँ क्या, हामी कुन ठाउँ गएको थियौँ, रामेछाप गएको थियौँ।
हजुर दाइ।
रामेछापको नागढुङ्गा भन्ने ठाउँमा त्यहाँ तामाङ कम्युनिटी थियो क्या, त्यहाँ पुरै तामाङै कम्युनिटी छ क्या त्यहाँ।
हजुर दाइ।
त्यहाँ मैले खासै हेरेको तिनी मान्छे एकदम सज्जन रहेछन् अरे कुरा, तर त्यहाँ मैले पढाइको त्यति फोकस हेरिनँ क्या।
हजुर दाइ।
अब सायद गाउँ भएर होला, म एकदम अति दुर्गामा गएको थिएँ, त्यो पुरै गाउँमा एउटा मात्र पसल हुने ठाउँमा गएको थिएँ क्या।
हजुर दाइ।
त्यहाँ मैले सायद पढाइको त्यति बढी अप्रोच हेरिनँ। अनि त्यहाँबाट पनि आउनु, काठमाडौँमा आएर आयो टप गर्नु त एकदमै ठुलो होला। त्यो मलाई लाग्छ तिम्रो तामाङ कम्युनिटीबाट पनि अलि दिनपछि त्यो होला समान कार्यक्रम, अहिले त कोभिडले भएर नभएको छ।
हजुर दाइ।
तर that is a great achievement for you होइन, अनि सबैको लागि कि मान्छेले भन्छन् होइन, नर्मली सोलुखुम्बुमा हामी थाहा छ, म पनि गएको छु यो कोभिडभन्दा अगाडि, ठाउँ सानै छ, त्यति ठुलो छैन, त्यो फाप्लोहरू भन्ने ठाउँ ठिकै ठिकैको छ।
Thank you दाइ। हजुर।
त्यहाँबाट आउनु कि त्यहाँको त अब स्कुलहरूको approach with respect to Kathmandu त केही छैन।
हजुर दाइ।
हामी पनि लानमा पढ्छौँ, काठमाडौँ अप्रोचको पढाइ हुँदैन क्या।
हजुर।
त्यहाँबाट आउनु, मेहनत गर्नु, सुरुमा कोपअप गर्नु अलिक पनि गाह्रो भयो कि भएन क्लास 11?
धेरै गाह्रो भयो त्यो। दुईवटा 10 र 11को ग्याप नै धेरै थियो क्या त्यो लेभलमा, त्यो पढाइको ग्याप नै। अनि हो त्यसमा युज टु हुन त अलि टाइम नै लाग्यो धेरै नै। त्यो बुस्ट जस्तो चाहिएको थियो जुन चाहिँ त्यो रिजल्टबाट मिल्यो, त्यो 58 भने नि मैले अघि, हो त्योबाट मिल्यो।
किनभने हाम्रो इङ्ग्लिस पनि नेपाली जस्तै हुन्छ क्या भ्याली बाहिर है।
हजुर।
किनभने हाम्रो इङ्ग्लिस पनि नेपालीमा सरहरूले पढाइदिन्छन्, त्यस्तै तिमीहरूको पनि थियो कस्तो थियो? हाम्रो त इङ्ग्लिस त्यस्तै त्यस्तै हुन्छ, त्यस्तो हार्ड एन्ड फास्ट काठमाडौँ जस्तो मलाई इङ्ग्लिस बोल्नै आउँदैन क्या अहिले पनि।
हजुर, हाम्रो चाहिँ के थियो भने रुल नै राखेको थियो क्या, त्यो नेपाली बोल्नै नपाइने रे अब।
त्यही पनि नेपाली बोलिन्थ्यो, के के बोलिन्थ्यो अलिअलि।
तर थोरै प्र्याक्टिस भयो, म अलि डरछेरुवा छु क्या फेरि। अनि टिचरसँग धेरै डर लाग्ने, अनि नेपाली बोल्यो भने त कुटिहाल्छ भनेर डर लाग्थ्यो। अनि साथीहरूसँग त्यो इङ्ग्लिस बोलेर अलि सजिलो भयो मलाई चाहिँ, त्यस्तो त्यो इङ्ग्लिस बोल्नमा त्यति गाह्रो भएन।
ल ठिक छ, त्यो त राम्रो छ। तिमी अब यस्तो हुन्छ क्या, मलाई होइन अहिले पनि के हुन्छ कि अब मेरो क्लासमेट जुनाको एकदमै राम्रो इङ्ग्लिस छ क्या, अब त्यो आफ्नो त्यति नराम्रो पनि होइन, त्यही पनि अब हुन्छ नि, तिनीहरूलाई हेऱ्यो भने आफ्नो कन्फिडेन्सै डाउन भइहाल्ने क्या।
हजुर। हजुर दाइ। हजुर दाइ।
र नेपालमा के छ, इङ्ग्लिस is intelligence, इङ्ग्लिस आयो भने तिमी धेरै ट्यालेन्ट छौ।
हजुर दाइ।
हाम्रो कलेजको भाइभाहरू पनि त्यही हुन्छ क्या, इङ्ग्लिस आयो भने त्यसको फुलफुलमा आफ्नो अब मनमा छ, अब पोख्नै नसकिने इङ्ग्लिसबाट, त्यसो भए तिमीलाई आउँदैन त्यस्तै भन्दिनँ कि।
हजुर दाइ।
अब त्यस्तो अब अलिअलि भइरहेको हुन्छ। त्यो पनि तिमी त्यहाँबाट आएर यस्तो गऱ्यो, अनि त्यसपछिको भन त मलाई post sequel of have being top के, अब टप भइसकेपछि कहाँ कहाँबाट के कस्तो भयो, कलेजहरूबाट के कस्तो भयो भनेर।
खुसी नै खुसीले भरियो क्या त्यसपछि त। फर्स्टमा पुरा पिक थियो, त्यसपछि अलि बिस्तारै त्यो।
अनि कलेजहरूबाट फोन आएको थियो कि थिएन सम्मान कार्यक्रम?
फर्स्टमै चाहिँ पिएबाट आयो। अनि त्यहाँनिर मलाई खास गरी त्यो दिन टाउको दुखिरहेको थियो, तर पनि पुरै बोलाएर कर गर्नुभयो त्यहाँ, आऊ कि आऊ भनेर। अनि त्यहाँनिर गएँ, फुलमाला लगाइदिनु भयो, के के त्यस्तो गर्नुभयो।
फोटो खिच्नुभयो?
हजुर। अनि अलि पछि त्यसपछि त बेलुकासम्म आफन्तहरूबाट फोनहरू आइबस्यो। आफन्त अनि सोलुखुम्बुबाटै जुन त्यहाँनिर म स्कुल पढेको थिएँ त्यताबाट पनि फोन आउन थाल्यो, बधाई छ के के त्यस्तो भन्दै। अनि एक हप्ता जतिसम्म त पुरा आएको आएकै गऱ्यो। कलेजले पनि बोलायो अलि पछि। अनि सम्मान प्रोग्राम जस्तै थियो हाम्रो सेक्सनबाट, त्यस टप 100मा 6जनाले निकालेको थियो। अनि हो हामी 6जनालाई नै सम्मान कार्यक्रम जस्तो थियो त्यहाँनिर। अनि नोटबुकहरू दियो, मलाई चाहिँ म्याकबुक पनि दियो, मजै आयो।
ल हेर सुन है, अब विद्यार्थीहरू सुन्नुहोस्, टप गरेपछि एटलिस्ट होइन उसले सामान पनि म्याकबुक पाएको, त्यो एकदम ठुलो कुरा हो कि। र त्यो म्याकबुक एकदम प्रिसियस हुन्छ होइन, किनभने त्यो कमाएको म्याकबुक हो क्या, यत्तिकै दिएको होइन।
हजुर दाइ। हजुर दाइ। हजुर।
सो तपाईँहरू पनि एटलिस्ट मेरो हिसाबले भाइसँग यति पढ्नु भइरहेछ, तिमी सिसिआरसीमा गएर अहिलेसम्म एउटा पनि मतलब अहिले सेमिनारहरू केही भएको छ कि छैन तिमीहरूको?
भइबस्थ्यो टाइम टाइममा, तर म त्यति पार्टिसिपेट गर्दिनँ थिएँ दाइ।
पार्टिसिपेट अहिलेसम्म त कलेज स्टार्ट भएको छ कि छैन आइओई?
सरी, मैले बुझिनँ।
आइओईको स्टार्ट भयो त?
ए छैन दाइ, वैशाख 15 गतेदेखि भन्दैछ।
वैशाख 15 गते भनेको त अहिले पनि 1.5-2 महिना टाइम छ त, टन्न छ घुम यो टाइममा त।
हजुर दाइ।
अब यो टाइममा त के गर्ने हो अहिले?
हजुर दाइ।
अनि मलाई भन त अब तिम्रो यो क्वेसन प्याटर्न कस्तो हुन्छ आइओईको? क्वेसन प्याटर्न या फिर मार्किङ कति टोटल मार्क्सको हुन्छ?
हजुर दाइ, टोटल 140 मार्क्सको हुन्छ, 100वटा क्वेसन। अनि 100वटा क्वेसन 60वटा 1 मार्क्सको हुन्छ, अनि 40वटा 2 मार्क्स, भनेपछि टोटल 140। अनि हाएस्ट मार्क्स चाहिँ उसबाट आउँछ, म्याथ्सबाट। म्याथ्सबाट 50 मार्क्स, अनि सेकेन्डमा फिजिक्स 45, अनि केमिस्ट्री 25, अनि इङ्ग्लिस चाहिँ 40, ए सरी 20।
20 हुन्छ होइन?
हजुर दाइ।
अनि के भन्छ, इक्जाम कस्तो हुन्छ, लेखेर हुन्छ कि कम्प्युटरमा हुन्छ?
कम्प्युटर बेस्ड हुन्छ दाइ, त्यो एमसिक्यू हुन्छ। अनि कम्प्युटरमै त्यो लगइन गर्नलाई त्यहाँनिर के के दिन्छ, त्यो पासवर्डहरू सबै त्यहाँनिर डेस्कमै राखिदिएको हुन्छ। अनि त्यहाँनिर लगइन गर्ने अनि सिधा इक्जाम दिन स्टार्ट गर्ने। 2 घन्टाको हुन्छ टाइम चाहिँ, अनि त्यो 2 घन्टामा सकाउनु पर्ने।
अनि रफ पेपरहरू केही दिन्छ कि दिँदैन?
एउटा पेपर मात्र दिन्छ, त्यही त्यो पासवर्ड र युजर नेम त त्यही त्यो रेजिस्ट्रेसन नम्बर जस्तै हुन्थ्यो। अनि त्यही पासवर्ड एउटा पेपरमा लेखिएको हुन्छ, अनि त्यही A4 size paper, अनि हो त्यही नै रफ पेपर।
त्यो बाहेक एक्स्ट्रा केही पनि दिँदैन?
दिँदैन दाइ।
अनि 2 घन्टा कस्तो एकदम टाइटै, मतलब इक्जाम कहाँ हुन्छ, ठाउँ कस्तो छ?
पुल्चोकमै, पुल्चोकै आइसिटिसी बिल्डिङमा, त्यहाँनिर गएर दिनुपर्ने।
ए, जमानामा 140 मार्क्सको हुन्छ, तिमीले मार्क्स इसी भन्छ, कम्प्युटर बेस्ड इक्जाम हुन्छ।
हजुर दाइ।
अनि तिम्रो त्यसमा मार्क्स कति आएको?
मेरो 131.2 आयो दाइ। त्यहाँ नेगेटिभ मार्किङ पनि हुन्छ, 10% नेगेटिभ मार्किङ।
10% नेगेटिभ मार्किङ?
हजुर दाइ।
अलि पनि बुझेन त्यो कसरी?
त्यो कस्तो हो भने अब सपोज मैले एन्सरहरू दिएँ अरे होइन सबैको, अनि 100 मार्क्सको चाहिँ मेरो बिग्रियो अरे। 100 मार्क्सको बिग्रियो भनेपछि मेरो त 100 मार्क्स कटिनु पर्ने हो नि, तर त्यो 100 मार्क्सको बिग्रिएपछि 10% नेगेटिभ मार्किङ अझ गर्दा अझ 100को 10% भनेको 10 नै भयो, अनि अझ 10 कटिन्छ क्या, भनेपछि 110 कटियो मेरो।
ए, अब मैले बुझेँ।
हजुर।
त्यस्तो रहेछ है।
हजुर दाइ।
त्यसमा पनि अब तिमीले 131 पोइन्ट कति 2 ल्यायो होइन?
हजुर दाइ।
अनि सेकेन्डको तिमीभन्दा कति फरक थियो?
सेकेन्डको नि मैले सुने अनुसार चाहिँ त्यति नै आएको हो।
अब त्यसमा पनि यस्तो होला, जस्तो हाम्रो बायोलोजीलाई सुपेरियर मान्छ, त्यो पनि म्याथ।
हजुर, हाम्रो चाहिँ अब बराबर मार्क्स आयो अरे, म्याथ्स हेरिन्छ त्यसपछि, जसको म्याथ्समा बढी आयो त्यसकै बढी ऱ्याङ्क, राम्रो ऱ्याङ्क। अनि फेरि म्याथ्समा नि बराबर आयो अरे, त्यसपछि फिजिक्स अनि त्यसपछि केमिस्ट्री हो जस्तो लाग्यो, अनि फेरि त्यसरी नै जान्छ।
अनि होइन, अर्को कुरा है, अनि अहिले के चल्दैछ त? अहिले अब यति दिनमा इक्जामको रिजल्ट आएको कति भयो? 15-20 दिन त भइसक्यो होला होइन?
भयो होला दाइ त्यति त।
अनि त्यसपछि अहिले घुमी घुमाइ चल्दैछ होइन?
हजुर दाइ, त्यति यो कोभिडले गर्दा त्यति घुम्न त पाइएको छैन।
अनि एकपल्ट पनि पुल्चोक गयो घुम्न गइएन?
घुम्नै त गएको छैन दाइ।
पहिला पुल्चोक गइएको थियो?
हजुर, गएको थिएँ एकचोटि, त्यहाँ ओलम्पियाड भएको थियो, म त्यसमा चाहिँ गएको थिएँ।
ए, अब भाइलाई होइन, यो त हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ। अब एक दुईवटा कुराहरू हामी अब बल्ल अलि राम्ररी गर्छौँ के।
हजुर दाइ। हजुर दाइ।
यो तिमी जुन क्लास 11मा गयो, 11मा भेरियस सब्जेक्टहरू थियो, तिमी भन्यौ फिजिक्स मनपर्छ।
हजुर दाइ।
सो फिजिक्स तिमीले कसरी पढ्यो क्लास 11को अलि भनिदेऊ त।
क्लास 11मा त मैले पुरै त्यो कन्सेप्ट्स मात्र बुझ्न ट्राई गरेँ क्या। जस्तै त्यो बुकबाट राम्ररी पढ्थेँ, ए त्योभन्दा अगाडि त क्लासमा अलिक राम्ररी ध्यान दिनु पऱ्यो, त्यसपछि बुक पढ्थेँ अनि न्युमेरिकल सल्भ गर्थेँ। अनि कुन कुनै चाहिँ अलिक बढी नै मजा आउँथ्यो गर्नलाई, अनि अझ अरू बुकहरूबाट नि न्युमेरिकल्स हेर्दै गर्थेँ। त्यति नै गरिन्थ्यो 11मा त।
अब 11मा मेकानिक्स पनि छ।
हजुर दाइ।
मलाई थाहा हुने एक mechanics, heat and thermodynamics, optics र इलेक्ट्रोस्ट्याटिक्स छ होइन?
हजुर दाइ।
त्यसमा भाइलाई मनपर्ने सब्जेक्ट कुन थियो?
मलाई त मेकानिक्स नै मजा आउँथ्यो।
मेकानिक्स होइन?
हजुर, अलि एप्लिकेसन पनि बढी जस्तो।
अब धेरै जसो विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको अप्टिक्स र इलेक्ट्रोस्ट्याटिक्स बुझिँदैन, गस थ्योरमहरू के के इलेक्ट्रो, त्यो चाहिँ कसरी पढ्यो तिमीले?
हजुर। त्यो मैले नि 11मा चाहिँ राम्ररी बुझेको थिइनँ त्यो, अनि 12मा आएँ होइन, अनि 12मा आएपछि त्यो क्वेसन ब्याङ्कबाट गर्दै जाँदा त्यही टपिक्सहरूमा म अलि विक भएको पाएँ क्या आफैले। अनि फेरि रिभाइज गर्न थालेँ, युट्युबबाट पढ्न थालेँ, अनि फेरि आफैले नोट्स पनि बनाउँदै गरेँ।
युट्युबमा कुनै स्पेसिफिक लेक्चर हेर्थ्यौ कसैको कि कस्तो?
फिजिक्सवाला त भइहाल्यो, सबैले चिन्ने, त्यो कहिलेकाहीँ हेर्थेँ। अनि त्यो ठ्याक्कै स्पेसिफिक च्यानल भन्ने त थिएन।
यस्तो छ कि अब इन्डियन च्यानलमा पनि के हुन्छ कि धेरै भास्ट पढाइदिन्छ, नेपालमा त्यति भास्ट फेरि सोधिँदैन।
हजुर दाइ।
अनि त्यही कति विद्यार्थीहरू फेरि भरदिन त्यही हेरेर आउँछन्, अनि धेरै भास्ट भयो भने त फेरि झ्याउ हुन्छ नि, चाहिने कुराहरू छुट्छ।
हजुर दाइ।
तर मलाई पनि एकदम मन परेको फिजिक्सवालाको मैले लेक्चरहरूको कमेन्टहरू छ, मलाई त काम लाग्दैन। हाम्रो टाइममा चाहिँ थिएन है, भएको भए चाहिँ अलि इजी हुन्छ।
हजुर दाइ।
किनभने तिमीले भने हेर्छु क्लास 11मा हाम्रो मतलब हुन्छ नि कलेजहरूमा, तिमीहरूको कलेजमा कस्तो हुन्छ, सब्जेक्टिभ एप्रोचले पढाइ हुन्थ्यो कि अब्जेक्टिभ एप्रोचले पढाइदिन्थ्यो?
सब्जेक्टिभ अप्रोचले पढाइदिन्थ्यो, त्यो पुरै बोर्ड इक्जामको लागि मात्र भनेर। जस्तै त्यो अप्टिक्सबाट नि कतिवटा अलि कम पढाइयो, पढाइएन भने पनि हुन्छ हाम्रो सेक्सनलाई चाहिँ त्यो लास्टमा हतारले गर्दा। अनि तर खास गरी पढाइनु पर्ने रहेछ उसकै लागि, इन्ट्रेन्सकै लागि हो भने चाहिँ नपढाए पनि आफूले चाहिँ जसरी नै पढ्नै पर्ने रहेछ। किनभने अब 2 मार्क्सको डिफ्रेन्स त्यो भनेको त धेरै नै हो, धेरै ऱ्याङ्क तलमाथि हुन्छ। त्यही भएर आफूले सकेसम्म चाहिँ पछि अलि टाइम मिलाएर भए पनि पढ्नै पर्ने रहेछ तिनीहरू चाहिँ।
अब यस्तो हुन्छ नि त, तिमीहरू पनि कलेजमा नोट्स लेखाउँथ्यो लेखाउँदैन?
हजुर, लेखाउँथ्यो दाइ।
हाम्रोमा कस्तो हुन्थ्यो अब भनौँ, नोट्स लेखाइदिने, भिके श्रेष्ठको इक्जाम्पल गर्ने, अनि त्यसपछि गएर फिजिक्स पुग्छ।
हजुर।
अनि त्यो चक्करमा हामी के हुन्थ्यो, कहिले पनि कन्सेप्ट खासै पढिँदैन है।
हजुर दाइ।
अनि त्यही बिग्रिँदो रहेछ, किन अप्टिक्सको मलाई लाग्छ त्यो लेन्सवाला च्याप्टर हाफ अफ the स्टुडेन्टलाई आउँदैन है राम्ररी।
हजुर दाइ।
लेन्स एकतर्फबाट के गर्यो के गर्यो, त्यसपछि त केही अलि पनि घुमाइदियो क्वेसन नहुने। त्यो तिम्रो अप्टिक्स कसरी क्लास 12मा त्यो बुकहरूबाट पढ्या हो कि के गर्यो?
हजुर दाइ, बुकबाट फर्स्टमा त त्यो मसँग जुन चाहिँ बुक थियो पाइनियर फिजिक्स भन्ने थियो मसँग चाहिँ, त्यहीबाट पढेँ। अनि अब फेरि पढेपछि त बिर्सिहालिन्थ्यो, अनि फेरि त्यो आफूले बनाएको नोट्स फेरि हेर्थेँ, अनि रिभाइज गर्दै अनि फेरि न्युमेरिकल्स गर्दै त्यसरी नै गएँ म। अनि फेरि बिचमा नबुझेको जस्तो लाग्यो भने फेरि अरू बुक पनि रिफर गर्थेँ।
ए, त्यसो तिमी नोट्स बनाउँथ्यौ?
हजुर दाइ, त्यो आफ्नै पर्सनल नोट्स पनि हुन्थ्यो।
आफ्नै पर्सनल नोट्स भन्नाले अलिक खुलाएर भनिदेऊ न, सबैजना बुझोस् भनेर।
त्यो क्लासमा लेखाएको नोट्स त छुट्टै भयो होइन, अनि अर्को चाहिँ आफैले पढ्दै अनि फेरि बनाउँदै त्यो अलि समराइज भर्जन क्या, त्यही क्लासमा जे लेखाएको त्यही त होइन, तर त्यो आफूलाई गाह्रो लागेको टपिक्सहरू, जस्तै मलाई अप्टिक्स गाह्रो लाग्थ्यो, मैले त्यसको बनाएको थिएँ, अनि इलेक्ट्रोस्ट्याटिक्सको पनि मैले बनाएको थिएँ, अनि पछि फेरि 12को मैले उसबाट पनि बनाएको थिएँ, त्यो म्याग्नेटिजमहरूबाट पनि।
ए, 12को म्याग्नेटिजमहरू, त्यही है, त्यसमा अलिअलि अलि नबुझ्ने बुझ्ने च्याप्टरहरू छ है।
हजुर दाइ।
जस्तो डिजिटल लजिक सेमी कन्डक्टर बहुत इजी च्याप्टर छ, त्यो सबैलाई आउँछ।
हजुर दाइ।
झ्याउ लाग्ने भनेको क्लासमा पनि लाग्छ होइन। तिमीलाई 11 12को फिजिक्समा कुन बढी गाह्रो लागेको?
अलि गाह्रो एकछिनै।
11 नै छ है, अलिअलि धेरै भोल्युम भएर होला।
होइन, मलाई किन हो कि मैले बिर्सेको जस्तो, अब ग्याप त अलिक धेरै भयो नि, मलाई चाहिँ अलि 12को अलिकति गाह्रो जस्तो लाग्यो। टिचरहरूले 12को फिजिक्स धेरै सजिलो छ त भन्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यति सजिलो लागेन 11को कम्पेरिजनमा चाहिँ।
11 कम्पेरिजनमा अलिक 12 अलिक गाह्रो लाग्यो।
हजुर, थोरै मात्र हजुर।
सो तिम्रो अप्रोच कस्तो थियो फिजिक्स पढ्न लागि?
फर्स्टमा त कहिलेकाहीँ चाहिँ के गर्थेँ भने अब अर्को दिन के पढाइन्छ भनेर त थाहा हुन्छ नि, टिचरले के पढाउनुहुन्छ भनेर, अनि हो त्यसको लागि अगाडि नै बुकबाट पढेर जान्थेँ, त्यतिकै नबुझे पनि पढेर मात्र जान्थेँ। अनि क्लासमा सरले पढाउनु हुँदा मजाले ध्यान दिन्थेँ, अनि बुझिएन भने फेरि कलेजबाट फर्किएर त्यो बुकहरू रिफर गर्थेँ। अब बुझ्यो भने चाहिँ त्यही म न्युमेरिकल्सहरू गर्दै बस्थेँ। न्युमेरिकल्स गरिसकेपछि चाहिँ फेरि त्यही आइओईमै फोकस थियो नि 12मा त, अनि त्यही भएर फेरि त्यो क्वेसन ब्याङ्कबाटै गर्दै बस्थेँ।
सो विद्यार्थीहरू तपाईँहरू पनि बुझ्नुहोस् कि जुन टपिक भोलि क्लासमा पढाइन्छ त्यो टपिक चाहिँ पहिले पढेर जाने है क्लासमा जाने भन्दाखेरि।
हजुर, जहिले त सकिँदैन, तर सकेसम्म गरेको राम्रो, किनभने त्यसले त्यो छिटै पिक गरिँदो रहेछ क्या, त्यो अब यो आउँछ यो आउँछ भनेर अगाडि नै आफूलाई थोरै थोरै थाहा हुन्छ, अनि यो अलि इम्पोर्टेन्ट छ भनेर पनि आफैलाई अगाडि थाहा हुन्छ, अनि त्यो फोकस आफै नै त्यतातिर जाने क्या।
त्यही when you don't have any idea होइन, you just stuck on that topic, त्यस्तै हुन्छ क्लासमा है।
हजुर।
आइडिया छैन के पढाउने भने थाहा हुँदैन, अनि त्यो हेरे हेरे मात्र हुन्छ क्या।
हजुर। हजुर दाइ।
सो if you gonna होइन prepare yourself for the first time होइन, कुनै पनि कुरालाई पहिले घरमा गएर पढिहाल्यो भने होइन you can do better के फर the next टाइम।
हजुर दाइ।
त्यही भएर अनि झन् तिमी आएर घरमा रिभाइज पनि गर्थ्यौ त निकै टाइम तिमी पढाइमा इन्भेस्ट गर्दो रहेछौ भन्ने चाहिँ थाहा लाग्यो।
हजुर दाइ।
सो हाम्रो फर्स्ट भिडियो यहीँसम्म छ, स्टे ट्युन होइन। हामी सेकेन्ड भिडियोमा भाइको अप्रोच टु स्टडी होइन, लाइक एज त्यो फिजिक्स, केमिस्ट्री एन्ड म्याथ्सहरूमा कसरी गर्यो, उसलाई इङ्ग्लिसलाई कसरी प्रिपेयर गर्यो, उसको टाइम म्यानेजमेन्ट के कस्तो कुरा थियो and our message for the स्टुडेन्ट्सहरू सबै कुरा हामी सेकेन्ड भिडियोमा समेट्नेछौँ। So till then stay tune and connected. ल नमस्ते गरिदियो।
नमस्ते।